साथीहरू, बाटोमा यसरी हिँड्दै थिएँ कि हैन, मनमा एउटा कुरा आयो कि, एउटा कुरा के हैन, सरकार हैन, देशको सरकार, नीति नियम हरेक कुराहरू राम्रो हुने भने चाहिँ यस्तो फाइदा हुन्छ कि। म घर गएको थिएँ हैन, घर जान भन्दा लगभग घर जाने तर्खरमा नै यहाँनिर चाहिँ एउटा सानसानो एउटा पुल बन्न लागेको थियो, भर्खर यहाँ खन्न थालेको थियो कि, त्यति केही पनि भएको थिएन, केही सुरुवातै भएको थिएन हैन। म लगभग 35 दिन घर गएर बसेर आएँ, आएको लगभग आज 5 दिन भइसक्यो हैन। अनि आएर आज चाहिँ यसो बाटोमा डुल्दाखेरि चाहिँ यहाँ आएर चाहिँ आज मैले चाहिँ यस्तो देखेँ कि हैन, अलिकति विकास भन्ने कुरो यति छिटो पनि त हुँदो रहेछ क्या हैन। यत्रो यो पुल हो क्या, यो पुरै खोलाको यो पुल हो हैन, वारिपारी हालेको छ। एक महिनामा म घर गएर, घर जानभन्दा घर जाने प्लानिङ गर्दाखेरि चाहिँ यहाँ भर्खर खन्न थालेको थियो कि, यहाँ चाहिँ केही पनि थिएन, यो खोलाहरू वारिपारी खनिरहेको थियो हैन। अहिले चाहिँ म 35 दिनको छुट्टी घर गएर बसेर आउँदाखेरि चाहिँ यत्रो कि यो सबै यो पिल्लरहरू उठाएर उताको ढलहरू चाहिँ सबै त्यो बनाएर हैन, यो माथिहरू पनि सबै स्ल्याबहरू पनि डोसाइसकेको रहेछ, यो ढलाइ भइसक्यो यो सबै, यो माथिबाट सबै ढलाइ भइसक्यो, यो पिल्लरहरू उठाएर हैन। यो तलको त यो सपोर्टिभ बारहरू हो, पछि यो माथिको सेट भइसकेपछि सबै निकाल्नुपर्छ हैन। काम भन्ने कुरो, विकास भन्ने कुरो यसरी हुनु पर्यो के। हाम्रो देशमा त के छ, विकास भयो, बाटोहरू बन्यो भन्छ, बन्न त बन्छ नि, विकास हुन्छ, तर कुन गतिमा विकास भइरहेछ भन्ने कुरो हो नि त हैन। अब म आज घर गएर आएको 35-40 दिनमा नै यत्रो यो खडा भइसकेछ क्या। अब यत्रो यो पुल, एउटा पुलै निर्माण भइसकेछ कि, सबै यो माथिहरूबाट सबै ढलान भइसकेको छ, यो जस्ट तलको सपोर्टहरू चाहिँ निकाल्न मात्रै बाँकी छ कि, अनि यो माथिको त्यो तलको सपोर्ट अनि माथिको त्यो खपेचाहरू सबै निकाल्न मात्रै बाँकी छ कि। अब यो चाहिँ रेडी भइसक्यो कि, जस्ट रेडी भइसक्यो कि यो। अब केही समय लाग्ला, 8-10 दिनसम्म अझै यो यस्तै राख्ला होइन, 8-10 दिन राखिसकेपछि पक्कै पनि यसलाई निकाल्नेछ। हाम्रो देशमा पनि यस्तै खालको विकासको ढाँचा चाहियो क्या, मोडालिटी चाहियो क्या। विकास भयो भन्दैमा त एउटा सुस्त गतिमा, कछुवा गतिमा विकास भएर भएन कि, अरू देशले कसरी विकास गर्छ भन्ने कुरो यो भिडियोबाट पनि पाठ सिक्न सकिन्छ कि। 35-40 दिनको अन्तरालमा चाहिँ यत्रो एउटा पुल चाहिँ खडा भइसकेको छ कि। त्यही भएर चाहिँ अलिकति देशमा नीति नियम, सुशासन, एउटा थायी सरकार होइन आयो भने चाहिँ बल्ल यस्तो विकासका कामहरूका गतिविधिहरू चाहिँ एकदम तीव्र रूपमा हुन सक्छन् होइन। ठिक छ। अब अहिले अब जे होस् एउटा भनौँ न, अब एउटा भनौँ न कि अब दुई तिहाईको सरकार जस्तो भइसकेको छ, आएको छ होइन। अब यो सरकारलाई चाहिँ काम गर्न चाहिँ धेरै सहज छ कि, कसैले रोकावट गर्ला भन्न चाहिँ पर्दैन होइन, कसैले रोकावट गर्ला, कसैले रोकटोक गर्ला भन्नु चाहिँ पर्दैन। त्यो हुँदाखेरि चाहिँ यो सरकारलाई चाहिँ 5 वर्षको अन्तरालमा चाहिँ अब कति काम गर्न सक्छु भन्ने कुरो अब आफ्नो मनमा होला, तर यो सरकारलाई चाहिँ काम गर्ने भनौँ न क्यापेसिटी, पावर चाहिँ फुल्ली छ कि। त्यो हुँदाखेरि अब यो 5 वर्षको अन्तरालमा चाहिँ कति काम गर्न सक्छ भन्ने कुरा हो होइन। विकासको मोडालिटी चाहिँ यस्तै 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 खालको तीव्र गतिमा चाहिँ हुनु पर्यो कि, त्यो कसै कछुवा गतिमा भएर भएन। नेपालमा विकास त भए भन्छ, नेपालमा विकास हो, अहिले जुन स्तरमा नेपालमा विकास भइरह नि, त्यो विकास भनेको चाहिँ एउटा त्यो केटो अथवा केटी मान्छेहरू युवा अवस्था अब वयस्क हुँदै जाँदाखेरि उनीहरूमा चाहिँ फिजिकल्ली मेन्टली चेन्जेस आउँदै जानु, जस्तै अब केटाहरूमा दाह्री जुङ्गा रेखीहरू पलाउँदै जानु जस्तै हो क्या नेपालमा अहिले भएको विकास चाहिँ। त्यो विकासलाई चाहिँ त्यो विकास भनिँदैन कि, त्यो एउटा समय सँगसँगै चलेको मात्रै एउटा हो होइन। तर विकास भनेको यस्तो खालको हुनु पऱ्यो कि ए 45, 35, 40 दिनको अन्तरालमा चाहिँ यत्रो पुल नै खडा भइसकेछ। त्यही भएर चाहिँ सबैजनाले यो भिडियोलाई सेयर गरिदिउँ होइन। नेपालमा पनि अबका दिनहरूमा चाहिँ विकासको मोडालिटी चाहिँ यस्तै यस्तै खालको तीव्र भयो भने चाहिँ बल्ल देशले चाहिँ फड्को मार्न सक्छ। 5 वर्षमा अब के कति गर्छ भन्ने कुरा अब हेर्न बाँकी नै छ है त।